नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2082 साल 3 महिना 18 गते जुलाई 2 तारिक र यो हप्ताको चौथो कारोबारको दिन र आज पनि नेप्से बढेर बन्द भएको छ, जुन 34.42 अङ्कले बढ्दै 2694.82 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 1.29% चाहिँ नेप्से बढेर बन्द भएको छ र कन्टिन्यू 4 दिनदेखि चाहिँ नेप्से बढ्दै गर्दा के अब नेप्सेमा बुल सुरु भएकै हो त? लागौँ अब विस्तृत जानकारीको लागि चार्टतर्फ नै। देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको चार्ट। नेप्से आज 34 अङ्क बढ्दै गर्दा समग्रमा सबै सब इन्डेक्स बढेर बन्द भएको छ, जसमा सबैभन्दा कम बढ्नेमा परेको छ आज हाइड्रो पावर सब इन्डेक्स, जुन 0.47% बढेको छ अरूको तुलनामा। म्याक्डीबाट हेर्नुहुन्छ भने नेप्सेमा तपाईँको स्ट्रङ बाई सिग्नल बनेको छ, जुन हिजो नै बनेको थियो, आज पनि तपाईँको भ्यालिड छ। नेप्सेको आरएसआई बेसिसबाट हेर्नुहुन्छ भने आरएसआई चाहिँ आज एकदम पावरफुल बनेको छ, जुन 63.59 बिन्दुमा आइपुगेको छ, यानि कि 60 भन्दा माथि बसेको छ र 60 भन्दा माथि आरएसआई बस्ने बित्तिकै तपाईँको के भन्छ, यसले इन्डिकेट के गर्छ भन्दा अब केही टाइम चाहिँ बुलिस हुन सक्छ है भनेर चाहिँ आरएसआई बेसिसबाट चाहिँ तपाईँलाई इन्डिकेट गर्यो यसले। अब भोल्युम हेर्नुहुन्छ भने आज चाहिँ एभरेज भोल्युमभन्दा थोरै माथि रहेको छ, जुन 9 अर्ब 74 करोड बराबरको ट्रान्जेक्सन भएको छ नेप्सेमा। र क्यान्डल वाइज हेर्नुहुन्छ भने नेप्से तपाईँको बुलिस मरबोजु क्यान्डल बनेको छ र मैले रिसेन्टली नेप्सेको पहिलो टार्गेट भनेर दिएको जुन जोन छ त्यो जोनलाई चाहिँ आज कम्प्लिटली ब्रेकआउट गर्दै त्योभन्दा माथि बस्न सफल भएको छ, जुन दिएको थिएँ मैले 2660.86 देखि 2686.45 को जोन थियो, त्यो जोनलाई चाहिँ ब्रेकआउट गरेर 2694.82 बिन्दुमा आज क्लोजिङ दिएको छ। र अब नेप्से तपाईँको माथि जाने हो भने चाहिँ नेप्सेको अबको टार्गेट जोन रहनेछ 2726.60 देखि 2771.47 चाहिँ नेप्सेको अबको टार्गेट रहनेछ। स्टप लस तपाईँले आजको क्यान्डलको लो पोइन्ट 2661.37 बिन्दुलाई राख्न सक्नुहुन्छ। र अर्को एउटा कुरो के भन्न चाहेँ भन्दाखेरि जहिले पनि मैले चाहिँ तपाईँको मास साइकोलोजीको विरुद्धमा सोच्नुपर्छ है भन्दै गर्दा अब सबैजना पोजिटिभ हुँदै गर्दा तपाईँले आफू जोगिनको लागि तपाईँसँग खातामा भएको सेयर चाहिँ बेचेर निस्किनु पर्ने हुन्छ। सबैले तपाईँलाई बाई गर्न सिकाउँछ, नेप्से अब बढ्यो, बुल स्टार्ट भयो, अब किन्नै पाइँदैन, भोलिदेखि बढाबढी गर्छ भनेर जुन सुन्नुहुन्छ बजारमा माहौल, म चाहिँ त्योभन्दा अलिक फरक स्वभावको भएको हुनाले र मैले तपाईँलाई अलिकति फरक दृष्टिकोणबाट चाहिँ जज गर्न चाहेँ अथवा भन्न चाहेँ। अब नेप्से ऱ्यापिडली बढ्ने बेलामा भोलिदेखि मेरो साइडबाट हेर्नुहुन्छ र मलाई विश्वास गर्नुहुन्छ भने तपाईँले चाहिँ मेरो साइडबाट भोलिदेखि तपाईँले बाइङ गर्नु भएन। तपाईँसँग अलरेडी पोर्टफोलियोमा भएको कुन कुन सेयर छ सेफली कसरी सेल गर्ने, कसरी तपाईँ सेफली निस्किएर चाहिँ फेरि रिबाई गर्नलाई चाहिँ कसरी इन्ट्री गर्ने भनेर चाहिँ वेटिङमा बस्नुपर्ने हुन्छ। सबैले तपाईँलाई बाई गर्न त सिकाउँछ, सेल गर्न चाहिँ कसैले पनि सिकाउँदैन, जुन कुरा चाहिँ म आज भन्न गइरहेको छु। र नेप्से अब ऱ्यापिडली तलदेखि बढ्दै गर्दा लगभग हेर्नुभयो भने तपाईँको 100 अङ्क 150 अङ्क जति बढिसकेको छ। र नेप्से बढ्ने क्रममा सबै कम्पनी बढ्छ भन्ने हुँदैन र नेप्से घट्ने क्रममा सबै कम्पनी घट्छ भन्ने चाहिँ हुँदैन। त्यसैले अब चाहिँ तपाईँले आफू सेफ हुनको लागि तपाईँसँग खातामा भएको सेयर चाहिँ सेफली निकाल्नेतर्फ हेर्नुपर्ने हुन्छ। बाई गर्नको लागि चाहिँ हतार गर्नु भएन। तपाईँले किन्न खोज्दाखेरि फर्स्टमा नेप्सेको कन्फर्मेसन हुनु पर्यो, त्यसपछि सब इन्डेक्सको कन्फर्मेसन हुनु पर्यो र तपाईँले किन्न खोज्नु भएको सेयरको सब इन्डेक्स कुन हो त्यसलाई तपाईँले भेरिफाई गर्नु पर्यो र तपाईँले किन्न खोजेको स्टकलाई चाहिँ चार्टको थ्रुबाट भेरिफाई गरिसकेपछि फेरि रि बढ्न सक्ने सम्भावना छ अथवा अझै प्रफिट हुन्छ भने चाहिँ तपाईँले इन्ट्री लिन मिल्यो। नभए चाहिँ यो धेरै बढिसकेको कम्पनीहरू चाहिँ आत्तिएर बाई गर्ने काम चाहिँ नगर्नुहोला, यानि कि फस्न सक्नुहुन्छ है मेरो साइडबाट हेर्ने हो भने। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज हेर्ने हो भने टर्नओभरमा टप रहेको कम्पनी छ एनआरएन, भोल्युम वाइज टपमा परेको छ आज NISF2 mutual fund र ट्रान्जेक्सन वाइज टपमा परेको छ आज सास। ब्याक टु नेप्से, नेप्से लगाउँदै गर्दाखेरि नेप्से तपाईँको 1 आवर बेसिसबाट हेर्ने हो भने चाहिँ तपाईँको 2-3 घन्टा चाहिँ एउटै जोनमा ट्र्यापिङ भएर बसेको थियो नेप्से। भोल्युम पनि तपाईँको एभरेज रहेको छ 4 घन्टा आज चाहिँ र नेप्से लास्ट आवरमा मात्रै तपाईँको तानेर बन्द भएको हुनाले चाहिँ सायद भोलि करेक्सन आउँछ कि भन्ने चाहिँ इन्डिकेट गर्यो 1 आवर बेसिसबाट हेर्ने हो भने। र डे टाइम फ्रेमबाट हेर्ने हो भने चाहिँ तपाईँको नेप्सेमा बुलिस मरबोजु क्यान्डल बनाएको छ। भोलि 2661.37 को बिन्दुलाई ब्रेक गर्दैन भने नेप्से तपाईँको फर्दर अझै माथि 2726.60 देखि 2771.47 को पोइन्टलाई हिट गर्न सक्छ। त्यसपछि एउटा करेक्सन आउन सक्छ। त्यसैले बाइङको लागि चाहिँ हतार नगर्नुहोस् र अब ऱ्यापिडली बढ्दै गर्दाखेरि चाहिँ कहिले पनि बाई गर्ने काम नगर्नुहोस्।
बिस्तारै आफूसँग पोर्टफोलियोमा भएको कम्पनीलाई चाहिँ सेफली कसरी निकाल्ने र तपाईँ कसरी सेफ हुने, तपाईँ त्यसपछि फेरि रिबाई गर्न सक्नुहुन्छ, त्यो कुरामा चाहिँ विशेष ध्यान दिनुहोला मेरो साइडबाट। लाग्न चाहे म सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो ब्याङ्किङ सब इन्डेक्स र ब्याङ्किङ सब इन्डेक्स पनि तपाईँको आज बुलिस मरोबोजो क्यान्डल बनाएको छ। नेप्से जस्तै म्याक्डी, आरएसआई, भोल्युम सबै चिजले साथ दिएको छ। तर अघि नै भने मैले बाई गर्नको लागि अब हतार नगर्नुहोस्, केही दिन वेट गरेर करेक्सनमा कुर्नुहोस्। करेक्सन आइसकेपछि त्यो करेक्सन भ्यालिड हुनु पर्यो र त्यो पुल ब्याकमा चाहिँ तपाईँले बाई गरेर रिइन्ट्री गर्न सक्नुहुन्छ है। र यो जे कुरा भन्दैछु म सबै सब इन्डेक्समा त्यही कुरा लागु हो मेरो साइडबाट। ब्याङ्किङ तपाईँको 1380 लो भयो भने अब टार्गेट रहनेछ ब्याङ्किङ सब इन्डेक्सको 1431.05 देखि 1444.02 चाहिँ ब्याङ्किङ सब इन्डेक्सको अबको नेक्स्ट टार्गेट रहनेछ। अर्को रहेको छ तपाईँको development bank index. Development bank index पनि हेर्नुहुन्छ भने म्याक्डी, तपाईँको भोल्युम, आरएसआई सबै चिजबाट बेस्ट बनेको छ र यो पनि तपाईँले हेर्नुभयो भने यसमा पनि बुलिस मरोबोजो क्यान्डल बनाएको छ र आजको क्यान्डलको लो 5476.20 को बिन्दुलाई ब्रेक गर्दैन भने चाहिँ तपाईँको यो फर्दर माथि जान सक्छ र यसमा चाहिँ जुन टार्गेट दिएको छ त्यही टार्गेटमा चाहिँ तपाईँको ट्र्यापिङ भएर बसेको रहेछ, जुन चाहिँ 5529.26 देखि 5636.89 रहेको छ, जुन भोलिको दिनमा यही जोनबाट पनि तपाईँको तल आउन सक्यो अथवा यो जोनलाई ब्रेक गरेर माथि बस्न सफल भयो भने डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको नेक्स्ट टार्गेट रहनेछ 5765.29 बिन्दु चाहिँ डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको टार्गेट रहनेछ। बाईको लागि मैले अघि नै के भने, वेट गर्नुहोस्, एउटा भ्यालिड करेक्सन आउन दिनुहोस्, पुल ब्याकमा बाई गर्नुहोस्, ब्रेकआउट भइसकेपछि बाई गर्ने कामलाई चाहिँ छोड्नुहोस् है, नत्र फेरि तपाईँले प्रफिट होइन लस बेहोर्नु पर्ने हुनसक्छ। र प्रफिट बनाइराख्नु भएको छ थोरै भने, सरी प्रफिट तपाईँको थोरै धेरै भइरहेछ भने चाहिँ अलि धेरै हुनसक्छ। मैले भनेको स्टाइलले तपाईँले बाई गर्न जान्नुभयो भने। अर्को सब इन्डेक्स रहेको छ हाम्रो finance sub index. Finance sub इन्डेक्समा चाहिँ आज म्याक्डीबाट स्ट्रङ बाई सिग्नल बनेको छ। आरएसआई थ्रुबाट हेर्नुहुन्छ भने यसमा सेटअप बन्दैछ। भोल्युम हिजो अस्तिको भन्दा तुलनात्मक रूपमा अलि धेरै आएको छ र फाइनेन्स पनि तपाईँको रिसेन्टली अब चाहिँ बढ्ने हो कि भन्ने सिनेरियो देखियो र अब फाइनेन्स पनि मैले अघि नै भने जस्तै यसको टार्गेट रहनेछ 2496.14 र यो जोनलाई यो जोनलाई ब्रेकआउट गरेर भ्यालिड करेक्सन आउँछ भने 2315 को लो ब्रेक गर्नु भएन, त्यसपछि तपाईँले फाइनेन्स सब इन्डेक्समा भएका कम्पनीलाई चाहिँ बाई गर्नको लागि हेर्न सक्नुहुन्छ। अर्को रहेको छ हाम्रो hotel and tourism sub index. Hotel and tourism sub इन्डेक्समा चाहिँ मोमेन्टम देखिएन अरू सब इन्डेक्समा जस्तो, जुन चाहिँ म्याक्डीको थ्रुबाट, आरएसआई थ्रुबाट, भोल्युमबाट चाहिँ यसमा चाहिँ सबै कुरोबाट कम देखिन्छ। Hotel and tourism sub index यो पनि एकदम कम बढ्नेमा परेको छ आज। र क्यान्डल वाइज हेर्नुहुन्छ भने पनि यसमा पनि क्यान्डल चाहिँ एकदम राम्रो बनेको छ र रिसेन्ट हिजो बनेको क्यान्डलभन्दा चाहिँ माथि बस्न सफल भएको छ। यसको टार्गेट रहनेछ 6862.37। अर्को रहेको छ हाम्रो hydro power sub index. Hydro power sub इन्डेक्समा चाहिँ म्याक्डीको थ्रुबाट एकदम बेस्ट बाई सिग्नल बन्न लागेको छ, आज बनिसकेको छैन। भोलि यदि बढ्छ भने बन्ने भयो, यदि भोलि बढेन भने यसमा पनि करेक्सन आउने देखियो। आरएसआई पनि यसको लगभग 60 आसपास पुगेको छ, जुन 58.51 बिन्दु रहेको छ र भोल्युम हेर्नुहुन्छ भने एभरेज भोल्युमभन्दा थोरै कम रहेको छ, जुन 4 अर्ब 56 करोड बराबरको ट्रान्जेक्सन भएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा चाहिँ आज सेलिङ क्यान्डल बनेको छ, तर हिजोको क्यान्डलभन्दा चाहिँ कम्प्लिटली माथि बस्न सफल भएको छ र भोलिको दिनमा आजको क्यान्डल चाहिँ इम्पोर्टेन्ट हुनेछ। अब हाइड्रो पावर सब इन्डेक्समा जुन 3613.25 को बिन्दुलाई ब्रेक गरेर तल आउँछ भने हाइड्रो पावर थोरै तल आउने देखियो र 3658.05 बिन्दुलाई ब्रेक गरेर माथि सस्टेन हुन्छ भने चाहिँ यसको टार्गेट रहनेछ 3693.44 देखि 3728.84 पोइन्ट चाहिँ हाइड्रो पावर सब इन्डेक्सको नेक्स्ट टार्गेट रहनेछ। अर्को रहेको छ तपाईँको investment sub index. Investment sub index पनि म्याक्डीको थ्रुबाट बेस्ट बनेको छ, आरएसआई बेसिसबाट बन्दैछ, 60 भन्दा माथि बस्न सफल भएको छैन। भोल्युम हेर्नुहुन्छ भने एभरेज भोल्युमभन्दा डबल आएको छ, जुन तपाईँको 95 करोड 11 लाख बराबरको ट्रान्जेक्सन भएको छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने हिजो बुलिस मरोबोजो क्यान्डल बनाएको थियो इन्भेस्टमेन्ट सब इन्डेक्समा भने आज चाहिँ तपाईँको हम्मर क्यान्डल फर्म भएको छ, रेड बने पनि। यसको टार्गेट रिसेन्ट हाई 115.19लाई लिनुहोस् र भोलिको दिनमा यो पनि हाइड्रो पावर सब इन्डेक्स जस्तै आज बनेको क्यान्डल चाहिँ मोस्ट इम्पोर्टेन्ट हुनेछ, जुन 110.98 को बिन्दु ब्रेक गर्यो भने तल आउने भयो, 113.05 बिन्दुलाई ब्रेक गरेर माथि गयो भने चाहिँ जुन टार्गेट छ 115.15 को 19को जोनलाई चाहिँ यसले हिटअप गर्ने देखियो इन्भेस्टमेन्ट सब इन्डेक्स। अर्को रहेको छ हाम्रो लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्समा पनि तपाईँको म्याक्डीबाट चाहिँ स्ट्रङ बाई सिग्नल बनेको छ, आरएसआई पनि तपाईँको बेस्ट बनेको छ 63.75, भोल्युम पनि बेस्ट छ, 37 करोड 47 लाख बराबरको ट्रान्जेक्सन भएको छ र आज लाइफ इन्सुरेन्स चाहिँ ऱ्यापिडली बढ्नेमा सबैभन्दा धेरै बढेर बन्द हुने सेक्टर परेको छ, जुन 362.68 अङ्क बढेको छ भने 2.83%ले बढेको छ र यसको चाहिँ फर्स्ट टार्गेट मैले दिएको थिएँ 13,354 जुन मिट गर्ने क्रममा छ र त्यसलाई पनि मिट गरेर बिट गरेर माथि जान सफल हुन्छ भने त्यसपछिको टार्गेट रहनेछ लाइफ इन्सुरेन्सको 13,917.56। र लाइफ इन्सुरेन्स सेक्टरमा तपाईँले सेयर बाई गर्नुभएको छैन भने यो एकचोटि फेरि रिकरेक्सन आउने नै छ र त्यो करेक्सनमा अघि नै भने जस्तै एउटा भ्यालिड करेक्सन आउनु पर्यो, रिसेन्ट लोमा ट्र्याप हुनु पर्यो, लो ब्रेक गर्नु भएन, त्यसपछि बाइङको लागि हेर्नुहोला। र तपाईँसँग अलरेडी खातामा छ भने अघि नै भने आफू सेफ हुनको लागि चाहिँ पार्सियल्ली बुक अथवा माथि जाँदै गर्दाखेरि चाहिँ सेल गर्न पनि सिक्नु होला है। बाई मात्र होइन, सेल चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुन्छ सेयर मार्केटमा मेरो साइडबाट। अर्को रहेको छ तपाईँको manufacturing and processing sub index। यो पनि तपाईँको म्याक्डीबाट बेस्ट बाई सिग्नल बन्न लागेको छ जुन बन्ने क्रममा छ, सायद भोलि बढ्यो भने यसले पनि बाई सिग्नल दिनेछ। आरएसआई यसको ठिकै छ, 50.80 बिन्दुमा छ भने भोल्युम यसको 20 करोड 50 लाख बराबरको ट्रान्जेक्सन भएको छ आज। क्यान्डल वाइज आज एकदम बेस्ट बनेको छ, हिजोको क्यान्डलभन्दा माथि बस्न सफल भएको छ manufacturing and processing sub index। र रिसेन्ट हाई 7279.84को पोइन्ट चाहिँ यसको टार्गेट रहनेछ अबको दिनमा। अर्को रहेको छ तपाईँको micro finance index. Micro finance index MACD, RSI, volume सबै चिजबाट बेस्ट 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 छ भने क्यान्डल वाइज पनि बेस्ट बनेको छ र अब पनि माइक्रो फाइनेन्सको टार्गेट रहनेछ रिसेन्ट हाई 5014देखि 5052.06 र यसमा पनि अघि नै भने जस्तै यो जोनलाई ब्रेक गर्नु पर्यो, त्यसपछि एउटा करेक्सन आउनु पर्यो, तब मात्रै नै बाइङ भन्छ है मेरो साइडबाट चाहिँ। अर्को रहेको छ तपाईँको non life insurance. Non life insurance आज ऱ्यापिडली बढ्नेमा चाहिँ सेकेन्ड नम्बरमा पर्न आएको छ यो, जुन 304.94 अङ्क बढेको छ भने पर्सेन्टेज वाइज 2.51% बढेर बन्द भएको छ। म्याक्डीको थ्रु, आरएसआईको थ्रु, भोल्युमको थ्रु यो पनि एकदम बेस्ट बनेको छ र यो पनि अब मैले अघि नै भने जस्तै एकचोटि फेरि रिमिडिकेसन गर्न आउँछ नै, त्यतिखेर बाइङको लागि हेर्नु होला। तपाईँसँग अलरेडी छ भने यसको फर्स्ट टार्गेट रहनेछ 12,584देखि यो पुरै जोनलाई लिन मिल्यो, यो रिसेन्ट जोनलाई पनि लिन मिल्यो। 13,010.32 अङ्क चाहिँ नन लाइफ इन्सुरेन्सको अबको दिनमा टार्गेट रहनेछ। अर्को रहेको छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्स पनि तपाईँको आज बढेर बन्द भएको छ जुन 20 अङ्क बढेको छ र रिसेन्टली एउटै जोनमा ट्र्यापिङ भएर बस्दै गर्दा आज पनि यसलाई चाहिँ ब्रेकआउट गर्न सकेन, यसले यही क्यान्डलभित्र नै बसेको छ र भोलिको दिनमा यो क्यान्डलको हाईभन्दा माथि जान्छ भने टार्गेट 2384, लो आउँछ भने 2246.33 को बिन्दु चाहिँ आउन सक्छ। यो थोरै माथि चाहिँ क्लोजिङ दिएको रहेछ, जुन चाहिँ 2304 थियो 2307मा क्लोजिङ दिएको रहेछ यसले र अदर इन्डेक्स पनि तपाईँको अबको दिनमा माथि जाने जस्तो सिनेरियो बनेको छ। अर्को रहेको छ हाम्रो ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स म्याक्डीबाट बाई सिग्नल बनेको छ, आरएसआई यसको ठिकै छ, भोल्युम एभरेजभन्दा कम छ र यसमा चाहिँ रिपिटली हिजो अस्ति जे भनेको थिएँ त्यही कुरो रिपिट छ, जुन 4035.91 लो पोइन्ट, 4390.91 पोइन्ट ब्रेक गर्दैन भने मेरो साइडबाट यो अझै पनि साइडवेज छ। र ब्याक टु नेप्से लगाउँदै गर्दाखेरि नेप्सेमा म्याक्डीबाट बेस्ट सिग्नल दिएको छ, आरएसआईबाट पनि बेस्ट बनेको छ, भोल्युमबाट पनि बेस्ट बनेको छ, क्यान्डलबाट पनि बेस्ट बनेको छ। बुझ्नुपर्ने कुरा के हो भन्दा तपाईँ कसरी सेफ हुने भन्ने कुरा हो र बाईतर्फ भन्दा पनि आफू सेफ हुनुतर्फ लाग्नुहोस्। जब मार्केटले कन्फर्मेसन दिन्छ तब मात्रै नै बाई साइड हेर्नु होला, मेरो कुरा मान्नुहुन्छ भने। आजको नेप्से अपडेट यति नै, हस्त धन्यवाद।